दर्शकबिन, अन्तत साैता लिएर फरार श्रीमान र श्रीमती बीच रुदै रुदै भयो बिछोड, परिवारमा चल्यो रुवाबासी।
तेरो दिमाग छैन यहाँ, तेरो दिमाग छैन।
तपाईँहरूको जग्गाबारी छैन,
छैन। उयो टुप्लिने दाजुले चाहिँ मेरो नाममा 8 रोपानी दिएको छ।
मन भक्कानी छ है। श्रीमानले दुःख दिनुभएको छ, उहाँले 8 रोपनी तपाईँलाई दिनु।
8 रोपानी दिएको।
यहाँभन्दा धेरै हल्ला गऱ्यो भने राम्रो हुँदैन नि, फेरि राम्रो हुँदैन।
म गर्दिनँ भाइ, किन मैले ज्यान मार्छ नि मलाई कुट्नु
तिमी जतिको राम्रो मान्छेलाई नि, इमान्दारी मान्छेलाई हामीले कहाँ कहाँ पुऱ्याउनु पर्छ भन्ने थाहा छ है।
हो।
यस्तो एभ्रिवान नमस्ते, म बिरु लिम्बू।
नमस्ते, म बिरु लिम्बूको छोरा। हामी यता आएको छौँ भिडियो बनाउनु पीडित दिदीको। अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, तपाईँको साथीहरूलाई सेयर पनि गर्नु होला, दिदी दाजुहरूलाई, अनि सब्सक्राइब हान्नु होला। म यति नै भन्न चाहन्छु, धन्यवाद।
दर्शकबिन, अन्तत साैतालाई उफ्री उफ्री भुताल्ने भक्तमाया दर्जी र उहाँको श्रीमान उमेश दर्जीको रुदै रुदै भयो बिछोड। साैता लिएर फरार भएका उमेश दर्जीलाई हामीले जिल्ला प्रहरी कार्यालय इलामसम्म पुर्यायौँ र त्यसपश्चात उहाँहरू बीचको सम्बन्ध विच्छेद भएको छ व्यावहारिक रूपमा र अन्य धेरै कुराहरू भएका छन्। दर्शकबिन, हामी सँगै रहनुहोला। साैता साैता बीच चाहिँ विवाद भएको भिडियो सामग्री हामीले हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा पनि ल्याएका थियौँ। आज चाहिँ मलाई मेरो क्यामेराम्यानमा साथ दिइराख्नु भएको छ मेरो जेठो छोरो रिजन पापाङ लिम्बूले र हामी यहाँ अहिले यो घरमा आएका छौँ। यही घर हो पीडित दिदी भक्तमाया दर्जीको। आज हामी इलामको माई नगरपालिका वार्ड नम्बर 9 यो बोरुङमा आएका छौँ। दर्शकबिन, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। र कसरी उहाँहरूको चाहिँ श्रीमान श्रीमती बीच साैता साैताको झगडा पश्चात उहाँहरूको बिछोड भयो, यो सबै सबै कुरा ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। दिदी सेवारो, दिदीको शुभ नाम?
सेवारो, शुभ नाम भक्तमाया दर्जी।
यहाँ भाइ पनि हुन्छ। भाइ सेवारो, तपाईँको शुभ नाम?
सेवारो नमस्कार, मेरो नाम सन्तोष राई हो।
साैता साैता बीच तपाईँहरू धेरै नै झगडा गर्नुभयो है तपाईँको श्रीमान उमेश दर्जीले ल्याएको साैतासँग।
हजुर।
अहिले कसरी बिछोड भयो तपाईँहरू रुँदै रुँदै यसरी?
अब बिछोड त कसरी भएर, अब एकपल्ट मात्रै न दुईपल्ट मात्रै न पटक पटक त्यसरी गर्यो। अनि त्यही भएर ऊ भागी भागी हिँड्दै थियो। एकपल्ट अब तपाईँहरूले भेटाइदिनु भयो, तपाईँहरूले खोजिदिनु भयो, त्यसैमा मेरो धन्यवाद छ।
जस्तो तपाईँलाई के केसम्म चाहिँ भयो त्यहाँनिर? तपाईँले त उफ्रेर कुट्न पनि खोज्न हुनुहुन्थ्यो, भुताल्दा पनि खोज्दै, भुत्ल्याउँदा पनि खोज्दै हुनुहुन्थ्यो साैतालाई, होइन? के के भन्यो साैताले तपाईँलाई अनि श्रीमानले के के भन्यो?
अब उसले भन्यो हात नलाउनु भनेर भन्यो, तर हात चाहिँ लाउनलाई खोजेकै हो, तर हात नलाउनु भन्यो। त्यही भएर मैले हात चाहिँ लाइनँ। इलामसम्म अब हामीले लगेकै हो,
जिल्ला प्रहरी कार्यालय लानुभयो इलाम?
लगेको हो। त्यहाँदेखि उसले अब खाना लाउन र खाना लाउन सबै म हेर्छु र महिनाको 10,000 दिन्छु भनेर उसले रुएर उसँग छुटेको हो। कागजपत्र लेखेर चाहिँ ऊ छुटेको हौँ हामी।
ए भनेपछि महिनाको 10,000 तँलाई हालिदिन्छु तर म कान्छीसँग छुट्टिन सक्दिनँ भनेर उसले भन्यो।
छुट्टिनु सक्नु त होइन, त्यो कान्छीले चाहिँ अब अस्तिदेखि घर जा जा भनेको, ऊ घर जान मान्दैन, यसलाई म छोडिदिन्छु, म योसँग बस्दिनँ भनेको थियो। तैपनि अब त्यस्तो मान्छे यहाँ लिएर म एक्लै छु, भोलिको दिनमा मार्न सक्छ, भोलिको दिनमा भाग्नु सक्छ, त्यस्तो मान्छे ल्याएर म यहाँ घरमा चाहिँ राख्न म सक्दिनँ।
सक्दिनँ भन्नुभयो माथि पनि। अनि प्रहरी सरले के के भनिदिनु भयो जिल्ला प्रहरी कार्यालय इलाममा गएपछि कस्तो छलफल भयो तपाईँहरूको माथि गएपछि?
अब उहाँहरूले चाहिँ भन्नुभयो ठुल्ठुलो मान्छेहरूले तपाईँ अन्यायमा पर्नु भएको छ, यो मान्छेलाई छोड्नु हुँदैन, यसलाई जेल सजाय नै गर्नुपर्छ भन्यो। तर उसले के भनेको छ भन्यो भने अब म त्यस्तो गर्दिनँ भनेर उसले भनेको छ।
बहुमुदाको केसमा हाल्छु भन्दै हुन्थ्यो, त्यो चाहिँ किन गर्नु भएन?
अब उसले त्यसरी मिलेर मिल्नु भनेर उसले भन्यो। अनि त्यस पछाडि हुन्छ नि त भनेर मैले कागजपत्र लेखेकै हो। अब यति उसले भने अनुसार उसले दिनु सकेन भने फेरि बाउबिमामा हालेर उसलाई म जेल सजाय गर्ने।
तपाईँले कतिको दुःख पाइराख्नु भएको छ दिदी अहिले घरमा?
दुःख त पाइहालिन्छ नि,
मन रुन्छ कहिले कहिले?
रुँदैन,
चित्त दुख्छ होला है?
दुख्दैन,
यो घरमा कसरी बस्नु भएको छ?
एक्लै।
कसको घर हो यो चाहिँ?
यो त आफैले बनाएको
कसको जग्गाबारीमा बस्नु भएको छ नि?
टुपिन्द्र एकजनको
उहाँकोमा बस्नु भएको छ है। भाडा तिर्नुपर्छ, तपाईँहरूको जग्गाबारी छैन,
पर्दैन छैन। ऊ यो टुपिने दाजुले चाहिँ मेरो नाममा 8 रोपानी दिएको छ,
मन भक्कानिन्छ है।
8 रोपानी
श्रीमानले दुःख दिनुभएको छ, उहाँले आठो पनि तपाईँलाई दिनुभयो।
दिएको छ, मेरो नाममा कागज गरिदिइराखेको छ।
श्रीमानले एक्लै छोडेर जानुभयो। आज तपाईँको घरमा हामी आइपुग्यौँ है। यो घरमा तपाईँ चाहिँ यसरी चाहिँ अर्काको जग्गाबारीमा घर बनाएर बसेको होला भन्ने हामीले सोचेको पनि थिएन है।
हो, अर्काकै घरमा यहाँ बसेको 15-16 वर्ष भइसक्यो।
सन्तोष आउन यहाँ है। यसरी श्रीमानले कान्छी श्रीमती लगेर धोका दिइबस्दाखेरि कहिले कहिले चाडपर्व आउँदा मन रुन्छ दिदी?
रुँदैन, अब के गर्नु, एकपल्ट मात्रै होइन, दुईपल्ट मात्रै होइन, कतिपल्ट त्यस्तो गरेको। मलाई एउटा इख थियो, म गर्ने पनि थिइनँ, इख थियो, त्यही भएर मैले त्यति गरेको। तर अझै पनि यसलाई म जेल नहाली चाहिँ म छोड्दै छोड। यति उसले बोले अनुसार दियो भने ठिकै छ, उसकै कान्छी बुढीसँग गरोस्, म यहाँ एक्लै गर्छु। अब उसले दिएन भने मलाई इख छ, म उसलाई फेरि जेल हाल्छु
रुँदै हुन्छ नि, किन रुनु पर्यो?
होइन। त्यत्तिकै
छोराछोरी के याद आउँछ?
आउँछ नि।
कसरी पढाउनु भएको छ छोराछोरीलाई, कसरी बढाउनु भयो?
अब कान्छी छोरी 1 वर्षको हुँदाखेरि ऊ अर्कोसँग लागेर हिँडेको हो।
अनि
अनि अब अहिले 20-21 वर्ष भयो, उसले बिहे पनि गरेको छ। अनि अब छोराछोरी छैनन् साथमा, आफ्नो आफ्नो घरमा छ उनीहरू। अनि
कहिले कहिले त डर लाग्छ होला नि त एक्लै बस्दाखेरि।
लाग्दैन डर लाग्दैन, एक्लै खेती गर्छु, साथीभाइ इष्टमित्रलाई भन्छु ए गर्छु खेती, खेतीले खाना पुग्छ, अध्या खेती गर्दा पनि।
अध्य खेती है, अध्य खेती गर्दा कति पाउनुहुन्छ तपाईँले धान, कति पाउनुहुन्छ वर्षेनी
वर्ष नि 15-16 मुरी धान हुन्छ आफ्नो भागमा चाहिँ भनौँ न।
है? तपाईँको श्रीमान कति वर्षको पो भयो अरे अनि कान्छी लगेको अरे त्यहाँ?
28 सालको पुग्यो।
28 सालको, 50-52 साल पुग्नु भएछ है, त्यति पुग्नु भएछ। अनि त्यत्रो बुढो मान्छेले फेरि कान्छी साैता विवाह गरेर लाँदाखेरि मन त पोल्छ नै श्रीमतीको जेठीको है। तपाईँलाई धेरै पीडा दिएछ। कति वर्ष भएको थियो घरबाट निस्किएको श्रीमान यसरी?
ऊ 3 वर्ष भएको थियो, 3 वर्ष भयो, 3 वर्ष भयो भएको थियो।
3 वर्ष है।
अनि घरमा अब बोलाउँदा पनि ऊ नआउने, अनि त्यस्तैसँग अब त्यसरी लागेको रहेछ, मलाई थाहा छैन। अब ठेकदारको नाम चाहिँ नभनौँ होला। ठेकदारले अब मेरो छोरालाई तिम्रो बाउ यस्तो यस्तो गर्छ कि आमा पठाऊ कि छोरो आएर बाउलाई लैजाऊ भन्दाखेरि छोराले कुरो लुकाएछ। फेरि यस्तो यहाँ घरमा मेरो छोराछोरी कोही नहुने, रक्सी जाँड खाएर आएर माथि पछि हाई हतियार लिने, कुट्न खोज्ने होइन। अनि आफू त भाग्नु पर्यो, ज्यान बचाउनु पर्यो हो। त्यही भएर उसलाई चाहिँ म यहाँ लिएर राख्न सक्दिनँ भन्ने चाहिँ कुरो गरेको।
श्रीमानलाई है। साउको घरमा, साउकै बारीमा, साउकै चाहिँ जग्गामा घर बनाएर बस्नु भएको रहेछ है। कतिको दुःख पाउनु भयो?
अब दुःख त पाइयो। पहिला मेरो यस्तो घर थिएन, भाटाले यसरी चेपेको थियो। मैले पोहोरको साल आफै यो घर बनाएर, म यतिको घर बनाएर म बसेको एक्लै।
यहाँनिर बस्नुभयो। के भन्नुहुन्छ साउले?
केही भन्नु हुँदैन, काहीँ नजा, बाख्रा पाल, सुँगुर पाल, बस भनेको छ।
रुङ्गिदिए भन्नुहुन्छ जग्गाबारी?
यहाँ त जग्गा कमाउने मान्छे 3 घर छौँ हामी,
दर्शक पनि हामी सँगै रहनुहोला। साैता साैताबीच लुछाचुडी गर्दै झगडा परेकी भक्तमाया दर्जीको घरमा आज हामीले लगेर गएका छौँ। भक्तमाया दर्जीलाई उहाँको श्रीमानले छोडेको धेरै वर्ष भयो भने उनका साथमा छोरा र छोरी पनि छैनन्। छोरा पढ्दैछन् भने छोरी पनि पढ्न गएका छन् कि विवाह गरे?
तिनैजनाले विवाह गरेको छ।
छोरा छोरी सबैले विवाह गरे, तर भक्तमाया दर्जी अहिले श्रीमान 52-53 वर्षको श्रीमानले कान्छी श्रीमती लगेर गएपछि उहाँ रुँदै घरमा बसिराख्नु भएको छ। यो अन्तिम फलोअप भिडियो हो। उहाँको श्रीमानसँग उहाँ बीच रुँदै रुँदै इलामको जिल्ला प्रहरी कार्यालयमा गएर उहाँहरूको बिछोड भएको थियो र हामी सँगै रहनुहोला। व्यावहारिक रूपमा बिछोड भएको थियो, कानुनी रूपमा बिछोड हुन बाँकी नै छ, सम्बन्ध विच्छेद हुन बाँकी नै छ र धेरै हामीले दुःख पाएका थियौँ। यो केसमा चाहिँ हामीलाई चाहिँ धेरै नै यहाँका स्थानीय भाइले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो। भाइलाई मैले नजिकै ल्याएँ। तपाईँले कतिको धेरै चाहिँ दुःख पाउनुभयो यो केसमा भाइले?
धन्यवाद छ मिडियालाई। अब यो विषय चाहिँ एकदमै उहाँको समस्या, उहाँको पीडा, एउटा महिलामा पीडा हुन्छ, त्यो पीडालाई मैले महसुस गरेँ। मैले होइन, यो समाजले महसुस गरेको छ।
विशेष गरेर अब उहाँलाई कसरी न्याय दिलाउने, उहाँलाई चाहिँ कसरी न्याय प्रदान गर्ने भन्ने हिसाबमा चाहिँ हामीले एउटा हाम्रो एउटा दायित्व पनि हो। त्यो दायित्व भएको हिसाबले गर्दाखेरि हामीले धेरै यसमा लबिङ गऱ्यौँ, कोसिस गऱ्यौँ। अब उहाँलाई अब माथिसम्म लग्यौँ, सकेसम्म चाहिँ अब उहाँले बिहे गर्नुभयो। अब बिहे गरिसके पछाडि अब सँगै राख्ने पनि हाम्रो चाहिँ एउटा तयारी थियो, तर पनि अब त्यो उहाँहरू मान्नु भएन। र के छ भने मैले देखेको चाहिँ उहाँहरूको पीडालाई हामी एउटा मलमपट्टिसम्म भएको छ। मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यी कुराहरूलाई चाहिँ हामीले चाहिँ पर्दाफास गरेर होइन अन्यायलाई न्याय दिनुपर्छ र चाहिँ जो गल्ती व्यक्ति गर्ने व्यक्तिलाई कानुनी हिसाबमा कारवाही हुनुपर्छ भन्ने मेरो माग र मान्यता हो। अब मलाई लाग्छ यो के हो भने हामी एउटा समाजमा बसेका छौँ। अब एकले अर्कालाई पीडामा परेको, एकले अर्कालाई दुखित भएको, दुःखमा परेको विषय बेलामा चाहिँ हामीले सहयोग गर्नुपर्छ। त्यो भएको हिसाबले गर्दा मलाई लाग्छ एउटा के हो भने यो जुन एउटा चाहिँ पीडा भएको छ उहाँको लागि हामीले धेरै कष्टहरू गऱ्यौँ, धेरै दुःख कष्ट भएको छ, रात दिन अहोरात्र खटेका छौँ र धेरै अब अन्य कुरा त धेरै नगरौँ होइन, र पनि के छ भने उहाँको लागि, हाम्रो भक्तमाया दर्जीको लागि र उमेश दर्जीको लागि सकेसम्म चाहिँ उहाँहरूलाई एकै ठाउँ मिलाएर राख्ने हामीले एउटा समाजले एउटा प्रण गरेको थियौँ, तर पनि त्यो सफल हुन सकेन। अब एउटाको हिसाबमा के हो भने उहाँहरूको विषयमा कानुनी हिसाबमा फेरि अहिलेसम्म डिभोर्स भएको छैन, त्यो
व्यावहारिक रूपमा चाहिँ अलिकति टाढो टाढो होइन।
टाढा छन् अत्यन्तै। अब त्यो भएको हिसाबले गर्दा अब मलाई पटक पटक उहाँले मेरै घरमा आएर भनिरहनुहुन्थ्यो, म पनि अब घरमा त्यति बस्ने स्थिति पनि हुँदैन, कुरिरहनु पर्ने।
दिदीले, भक्तमाया दिदीले के भन्नुहुन्थ्यो, भाइ मिडियाको खबर गर्नुहोस् भनेर भन्नुहुन्थ्यो अथवा कसरी न्याय पाऊँ भन्नुहुन्थ्यो?
होइन, म चाहिँ माथि इलाम यो बहिनीलाई लिएर गएकै हो।
ए अँ,
जाँदाखेरि अब 1500 लाग्छ कागज लेख्न भन्नुभयो, तर माथि ठुलो मान्छेलाई सोध्नुपर्छ भने अनि माथि ठुलो मान्छेलाई गएर सोद्धाखेरि अब के भन्नुभयो भने अब मन्दिरमा सिन्दुर पोते गरेको चाहिन्छ फोटो कि उनीहरू सँगै सुतेको फोटो चाहिँ चाहिन्छ भन्नुभयो।
अनि के भन्नुभयो? अँ अँ
अब हामीले फेसबुक चलाउँछ अरे भनेर चाहिँ कति सर्च गरेर हामीले हेऱ्यौँ, तर उसले उनीहरूको नामबाट फेसबुक चलाएको रहेनछ।
अँ
नहुँदाखेरि अब हामीले केही गर्दा उनीहरूलाई सकिएन। अब आउँदो रहेछ त्यहाँ यो गाउँको मान्छे तल काम गर्नु जानुहुन्छ, त्यहाँ आउँदो रहेछ, त्यहाँ बस्दो रहेछ, त्यहाँ सुत्दो रहेछ, तर उसले चाहिँ मेरो नम्बर कसैलाई नदिनु भन्दो रहेछ।
ए अँ
त्यसो भन्दो रहेछ। अनि त्यहाँदेखि अब कसैले यहाँ छ भनेर पत्तो नलागेपछि चाहिँ अब एउटा होटेलको नाम देवी होटेल भन्नेमा चाहिँ आएर त्यहाँ खान्छ अरे, बस्छ अरे, बिहान बेलुका आउँछ अरे भनेर सुन्यो।
अँ अनि
त्यहीको आधारले चाहिँ उहाँ भाइहरूलाई मैले पठाएको थिएँ।
ए अँ
अनि सोध्दै सोध्दै जाँदाखेरि उहाँहरूले चाहिँ अब पत्ता लाउनु भयो।
पत्ता लगाउनु भयो। त्यस पश्चात मिडिया पनि लगेर जानुपर्छ, पर्दाफास गर्नुपर्छ भन्ने सोच बनाउनु भयो दिदीले।
सोच भन उहाँलाई मिडिया लिएर जानुपर्छ भनेर अगाडि नै भन्नुभएको, तर उहाँको श्रीमती चाहिँ बिमारी हुनुभएको थियो र त्यही भएर चाहिँ जानु भ्याउनु भएन।
ए ए अँ
अनि त्यस पछाडि चाहिँ अलि जाति भएपछि चाहिँ उहाँलाई लिएर मैले उहाँलाई साथ लिएर गएर चाहिँ मैले अब मिडिया भाइहरू लगेर चाहिँ यो काम गरेको।
बिरु सरहरूलाई लानुभयो होइन, टिभी नेपाल लानुभयो, तपाईँ सक्सेस हुनुभयो।
हजुर हजुर।
तपाईँ र तपाईँको श्रीमानलाई हामीले मिलाउने धेरै कोसिस गऱ्यौँ तर मिल्न सक्नु भएन है। किन नमिल्नु भएको?
अब किन नमिल्नु र, अब एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन र।
कति पटक विवाह गर्नुभयो तपाईँको श्रीमानले त्यति बेला?
अब पहिला पहिला चाहिँ यस्तै अब के भन्नु र, अब पहिला काम गर्न जान्छु भनेर माथि कटुसे गएको, अनि जाँदाखेरि उतै 6 जनाको बच्चाको आमा चाहिँ लिएर बसेको रहेछ।
ए अँ अँ
अनि यहाँ पारी माइपारीको भाइहरू चाहिँ उहाँ काम गर्न जाँदाखेरि उनीहरूले देखेछन्।
ए अँ
अनि देखेपछि मेरो माइली छोरीलाई उनीहरूले भनेछन्, अनि तल घरमा चाहिँ नभनिदिनु है भनेर उसले खबर पठाएको रहेछ। तर एक महिना पछाडि भने, अनि एक महिना पछाडि भनिसकेपछि हामी यहाँबाट एउटा यहाँ खेत गर्ने दिदी भयो, एउटा भरत भाइ भयो, अनि त्यहाँदेखि त्यो हावा कान्छाको चाहिँ नाम के हो, मनोज भाइ भयो, अनि यहाँ महावीरको जेठो छोरो राजेन्द्र थेबे, जम्मा 6 जना 7 जना लगेर उहाँ पठाए।
मनोज म्याङ भाइ, राजेन्द्र थेबे,
ए अँ
अनि पठाएपछि उनीहरूले बेलुका लिएर आए।
अँ
बेलुका लिएर आएपछि यहाँ अब करिबमा पनि 20-25 जना मान्छे थिए।
अनि खाना सब्जी सबै त्यो भएको मान्छेलाई खाना सब्जी बनायौँ आयौँ। विनोद साउदिनले चाहिँ अब यसो गर्नु हुँदैन फुपाजु, यसरी जान छोराछोरीसँग सँगै बस्नुपर्छ, यसो गरेर हिँड्नु हुँदैन भनेर उहाँले भन्नुभयो। हुन्छ म बस्छु, पहिलाको व्यवहार कस्तो थियो त्यस्तै व्यवहार गरेर बस्छु भनेर बस्यो। तर 7 दिनको दिन फेरि भागेर गयो, फेरि गयो, कटुसे नै गयो।
फेरि गयो, उभै गयो, कटुसेमै गयो।
तर जाँदाखेरि यो याङनामको बाटो गएर माथिबाट उहाँ के पुवा भन्ज्याङ उत्रेछ, त्यहाँबाट गाडीमा चढेर उता आइतबारे पुगेछ।
ए
अनि त्यतिखेर हामीले छोडिदिउँ, जहाँसुकै जाओस् छोडिदिउँ भन्यो।
ए हे हे।
अनि पछि पछि पछि
फेरि कहाँ कुन श्रीमती ल्यायो फेरि उसले? यो कान्छी ल्यायो, यो चौधरीनी कि के अरे
होइन होइन यो सतार्नी हो, पहिला चाहिँ सर्किनी ल्याएको थियो, सर्किनी ल्याएको थियो।
सतार्नी ल्यायो? ए अँ
इटारी गयो, 4-5 वर्ष बस्यो।
अँ
अनि यहाँ आउने बाटो उसको नभएर मेरो सैङमा मेरो सालदाजु हुनुहुन्छ, त्यहाँ गएछ। अनि त्यहाँ गएपछि मेरो साइली भाउजूले भन्नुभएछ, आफ्नो जान छोराछोरी छोडेर अर्काको जान छोराछोरी सँगाल्ने तेरो के सम्बन्धी छ र यहाँ आइस भन्नुभएछ।
अँ
अनि मलाई यहाँ फोन गरिहाल्नु भयो। अनि त्यहाँबाट उता उतै गएछ। अनि छोरालाई नम्बर दिएर छोरालाई नम्बर दियो, छोरा यहीँ थियो मेरै साथमा। अनि उहाँ र दाजुले फोन गरेर बाउले यसरी नम्बर छोडेछ, उहाँ कल गर्नु रे भनेछ। अनि कल गरेर उहाँसँग उसँग बोल्यो। अनि त्यहाँदेखि छोराछोरी बोलायो, उहाँ गए। मैले छोराछोरी भेट्नु नदिएको, तर छोराछोरी रुए, भेट्नु गए। अनि भेट्नु गएर ओहोरदोहोर ओहोरदोहोर भयो। अनि ओहोरदोहोर भएपछि उनीहरूले उसले के भन्यो भने तलबाट उसको बुढीले तेरो यहाँ त अब उसले त छाडा बोलेको थियो होइन, तर उसले तँ यहाँ नआइज, तेरो यहाँ केही पनि छैन, अबदेखि तँ यहाँ नआइज भनेर भन्यो। अनि त्यत्तिकै यहाँ बसेको थियो, सर्किनीले त्यसो भन्यो।
सर्किनीले त्यसो भन्यो।
अनि यहाँ बस्यो बस्यो बस्यो। अनि फेरि काममा नजानु, छोराछोरी पनि कोही छैन, म एक्लै सक्दिनँ भन्दाखेरि ऊ काममा जाने भयो। काममा जाँदा जाँदै त्यो एउटा सतार्नीसँग सतार्नीलाई लिएर बसेर अब भागी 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 हिँड्यो।
सतार्नी ल्यायो।
तर एक एक यसलाई पत्तो लागेको थियो, फिकल गएको थियो। विनोद भाइलाई लिएर जाँदाखेरि एकैछिनमा कसले हो कसले फोन गरेछ होला, भागेर गए, भाग्यो।
भागी हो त्यहाँबाट पनि।
अनि खोइ यहाँ तल कोनि के भन्ने ठाउँमा बसेका थिए, त्यो एक रात बस्यो।
ए
अनि फेरि यतै फर्केर अनि त्यो बहिनीसँग 1500 पैसा खर्च मागेर, होइन 1500 पैसा उही फर्केर आएर त्यो बहिनीसँग 15 कमला माझी हो त्यो केटीको नाम, त्योलाई बहिनी मानेको रहेछ।
तपाईँहरू जानुभयो इलाम? ए अँ
अनि बहिनी मानेपछि उसले चाहिँ अब त्योसँग 1500 पैसा मागेर फेरि उँधो इँटा उँधो अब त्यतिकै त्यतिकै अब कहाँ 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 बस्यो। अनि लास्टमा अब ऊ चाहिँ यहाँ असोजतिर चाहिँ ऊ चाहिँ अब आएर त्यहाँ बसेको रहेछ। बसेर बल्ल बल्ल पत्तो लगाएर चाहिँ अब हामीले उसलाई तपाईँहरू गएर उसलाई
हजुर
पक्राउ पर्यो है। हामीले पक्र्यौँ त्यहाँ, रङ्गे हात पक्र्यौँ, रङ्गे हात पक्र्यौँ भक्तमाया दिदी होइन।
पक्रिदिनु भयो, तपाईँलाई धन्यवाद छ। हजुर हजुर।
रङ्गे हात पक्रेर माथि जिल्ला प्रहरी कार्यालय इलाम पुर्याउँदाखेरि के भन्नुभयो प्रहरी सरहरूले?
अब तपाईँ अन्यायमा पर्नु भएको छ, यसलाई छोड्नु हुँदैन, जेलै हाल्नुपर्छ भने। अनि अब उनीहरू रुए। रुएपछि अब उसले भन्यो अब खाना लाउन म हेर्छु, दुख बिमार भएको म हेर्छु र महिनाको 10,000 दिन्छु भनेर भन्यो। तर अहिलेसम्म उसँग फोन सम्पर्क भएको छैन।
कति दिन भयो अहिले सम्पर्क नभएको?
भयो नि अब एक महिना पुग्यो, एक महिना पुग्यो।
फरार छ।
सन्तोष भाइ, के के चाहिँ भयो जिल्ला प्रहरी कार्यालयमा भक्तमाया दर्जी र उमेश दर्जी बिच एउटा व्यावहारिक पाटोमा मिलौँ भन्दाखेरि के के कुराकानी भएको थियो?
अब त्यो व्यावहारिक पाटोमा मिलौँ भन्ने विषयमा चाहिँ के भएको छ भने अब म आफूले पनि त्यसमा चाहिँ एउटा कुरा राख्दाखेरि र उहाँहरूको हामी बिचमा कुरा मिलाउने क्रममा मासिक रूपमा 10,000 चाहिँ म दिन सक्छु, त्योभन्दा उँभो सक्दिनँ म, र दुखाइ पुर्याइ हुँदाखेरि यो घरमा हेर्छु भनेर चाहिँ त्यो शर्त चाहिँ मैले नै राखेको हुँ। तपाईँ दुखाइ पिराइ घरमा साह्रो गाह्रो हुँदाखेरि तपाईँ घरमा आउनुपर्छ, तपाईँको कान्छी श्रीमतीसँगै तपाईँ आउनुहोस्, अनि आएर तपाईँले जेठी श्रीमतीले नै हेर्नुपर्छ, त्यो तपाईँको दायित्व हो भनेर मैले भने। त्यो भइसकेपछि उहाँ एग्री हुनुभयो भनौँ न।
ए
त्यो भइसकेपछि के भयो भने अब कागज एक हिसाबमा भयो होइन, मासिक 10,000 दिने कुरोहरू पनि भए होइन। अब तपाईँ मलाई आउँदाखेरि समाजले मलाई अप्ठ्यारो गर्छ होला भन्ने कुरा गर्नुभयो, त्यसको विषयमा जिम्मेवारी म आफू भएँ, समाजको विषयमा जिम्मेवारी म आफू भएँ, तपाईँले केही पनि हुँदैन, तपाईँ आउनुहोस् ढुक्कासँगले, जेठी श्रीमतीले पनि तपाईँ हेर्नुपर्छ, तपाईँको दायित्वको कुरा हो भनेपछि उहाँ चाहिँ अब त्यो शर्त भएर कागज त्यो बमोजिमको कागज भएको छ। अब अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ अरे, म आफू पनि बिजी भएको कारणले गर्दा। र अर्को कुरा के छ भने म खर्चको विषयमा चाहिँ अलिकति म बोल्नु पर्यो। यो मिडिया अब ले पनि धेरै सहयोग गर्नुभएको छ, विशेष गरेर यहाँ सबैको सहयोग छ। अब के छ भने यहाँ धेरै खर्चहरू भएको छ, माथि लेखापढी गर्दा के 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 खर्च भएको छ, त्यहाँ म आफै लागि परेर रिक्वेस्ट गरेर धेरै लाग्ने खर्चमा अलिअलि थोरै थोरै खर्च गरेर के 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 कसो गरेर म आफै पर्सनल नै मैले चाहिँ यहाँ खर्च बेहोरेको छु।
लगभग कति खर्च भएछ?
खर्च त निकै भएको छ, तपाईँको गाडी भाडा यहाँदेखि रिजर्भ गरेर लानु पर्यो, मान्छे फरार हुने सम्भावनाहरू भयो, प्रहरी रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, किनभने हामीले काम गरिसकेपछि कानुनी हिसाबमा काम गर्नु पर्यो। त्यो सबै आफूले नै गरेर गरेको छु। अब गाडी रिजर्भहरू, अब मिडिया खर्च त भएन होइन, त्योभन्दा बाँकी भनेको अब खानु पर्यो, दुनियाँ दिवाना धेरै छन्, गर्दाखेरि 25-26 हजार खर्च भएको छ फाल्टै मात्रै। अब धेरैजना हामी ग्रुपैले लिएर जानु पर्यो, किनभने अब उहाँको माइती पक्ष पनि लिएर जानु पर्यो होइन। त्यो भएको हिसाबले गर्दा म आफूले पनि यसमा चाहिँ बिहोरेको छु। अब धेरै त होइन, अब 10-15 हजार म आफूले पनि खर्च गरेको छु। यसमा चाहिँ यो मेरो सहयोग हो, किनभने उहाँहरूलाई एउटा चाहिँ दमन भइरहेछ भने यी कुराहरूलाई हामीले हेरिरहन चाहिँ यो हाम्रो कर्तव्यले पनि दिँदैन। त्यो भएको हिसाबले गर्दाखेरि उहाँको खर्चमा मैले पनि सहयोग गरेको छु। र अब त्यही छ विशेष गरेर।
अन्तिममा कसरी चाहिँ अनि उनीहरू फुत्किन सफल भयो जिल्ला प्रहरी कार्यालयबाट र उहाँसँग चाहिँ अहिलेसम्म चाहिँ कन्ट्याक्टमा नआउनु चाहिँ कारण चाहिँ किन हो, कसरी फुत्केर गए, कसरी मिलाएर गए कुरो?
अब यस्तो छ, उहाँहरूले चाहिँ अब मान्छेको मनमा पस्न सकिँदैन। के छ भने उहाँहरू चाहिँ जसरी पनि म 10,000 पैसा दिन्छु, मासिक रूपमा दिन्छु भनेर भनिसकेपछि उहाँहरूको रोबरमा उहाँहरूको माइतीहरू पनि हुन्थ्यो। अब उहाँहरूको माइतीले चाहिँ उहाँको कान्छी श्रीमतीको माइतीहरूले चाहिँ अब सन्तोष सर जसरी हुन्छ उहाँहरूलाई चाहिँ हामी के जेलमै लाउनुपर्छ भन्नुभयो।
ए
अब हो ठिकै हो जेलमा लाउन, तर एउटा कुरा के हो भने अन्तिम उपाय जेलमै लाएर मात्रै पनि समस्याको समाधान नहोला भन्ने मैले महसुस गरेँ। त्यो भएको हिसाबले गर्दाखेरि अब उहाँहरू पनि किनभने अब एउटा हामी सबै मजदुरी खाने गरी खाने नै हौँ। त्यो भएको हिसाबले मलाई चाहिँ लाग्छ के हो भने त्यसरी नगरौँ, अब कसरी हुन्छ बरु उहाँले केही हदमा एक दुई पैसा सहयोग गरेर जेठी श्रीमतीले मासिक रूपमा दिनुभयो भने उहाँहरू पनि एउटा खुल्ला हुन्छ। किनभने एउटा कानुनको जेलमा बसिसकेपछि धेरै पीडा हुन्छ, हरेक हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि मैले चाहिँ त्यो महसुस गरेर जेठी श्रीमतीले त्यो अब दिने हिसाबले मासिक रूपमा दिने हिसाबले कुरा चाहिँ भएको छ।
जे सोसियल वर्किङको हेल्पनेस प्रोग्राम तपाईँले गर्नुभयो है।
हजुर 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 हजुर।
दर्शक पनि हामी सँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 9 बोरुङ यही घरकी दिदी हुनुहुँदो रहेछ। यो चाहिँ साउको बारीमा, साउको जग्गामा सानो एउटा चाहिँ घर बनाएर बसिरहेकी चाहिँ भक्तमाया दर्जी दिदीको यो कथा, वास्तविक जीवन कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। यही दिदीलाई लाग्यो साैता, यही दिदीलाई दुई दुई पटक लाए श्रीमानले साैता, तर सानो एउटा झुपडी बनाएर एक्लै बसिरहेकी दिदी वास्तवमै उनी पीडित रहेछन्। हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट र बिरु लिम्बूको चाहिँ अफिसियल युट्युब च्यानलबाट र स्थानीय सन्तोष भाइको चाहिँ विशेष भूमिकाको चाहिँ तर्फबाट भक्तमाया दर्जी दिदीलाई हामीले चाहिँ सहयोग गर्न पायौँ। धेरै खुसीको कुरा है। कार्यक्रमको लगभग लगभग अन्त्यमा आएका छौँ। दिदीले हामीलाई धेरै कुरा सेयर गर्नुभएको छ विगत र अहिले पनि, र उहाँको श्रीमान र उहाँबीच चाहिँ अहिले व्यावहारिक रूपमा बिछोड भएको छ। उहाँहरू रुँदै रुँदै बिछोड भएको थियो इलामको जिल्ला प्रहरी कार्यालय इलामबाट। र दिदी, हाम्रो होल टिमले चाहिँ तपाईँलाई सपोर्ट गरेको थियौँ। बिरु लिम्बूको मिडियालाई, हिट टिभीलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु र, अब तपाईँहरूलाई चाहिँ यति गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ होइन। अब अरू त केही के दिन सक्नु र, म केही दिन सक्दिनँ होइन।
नरुई बस्नु है ल, अघि रुँदै हुनुहुन्थ्यो ल, नरुनु होला ल, हुन्छ?
धन्यवाद। हुन्छ हुन्छ हुन्छ।
उमेर छ नि त, तपाईँले पनि विवाह गर्न सक्नुहुन्छ श्रीमानले है।
बुइ भयो।
तपाईँको नि उमेर छ, तपाईँ कति वर्ष पुग्नुभयो
म 50 वर्ष पुगेँ, 30 सालको मान्छे हो।
अहिले है? सन्तोष भाइ, कार्यक्रम क्लोजिङ गरौँ ल। दर्शकबिन हामी सँगै रहनुहोला। दिदी भन्नुहुन्छ म त अब विवाह गर्दिनँ, 50 वर्षको भएँ, तर मेरो श्रीमान 52-53 वर्षको भए, विवाह गरेँ, दुई दुईवटी साैता लाएँ, म एकदम पिरमा छु भन्नुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ। हाम्रो होल टिमलाई के भन्नुहुन्छ सन्तोष भाइ?
विशेष गरेर म मिडियालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब बिरु लिम्बू यो टिभी नेपाललाई यो रातारात पनि सहयोग गर्नुभएको छ।
बिरु लिम्बूलाई?
अब म आफूले गरेको सहयोग यहाँ मिडियामा नखुलाउँ, किनभने हामीले पनि सहयोग गरेका छौँ, हामी कुदिएका छौँ, त्यो ती कुराहरू नगरौँ। तर विशेष गरेर म चाहिँ मिडियाले पनि म कहाँसम्म कति पाइला मैले चालेको छु त्यति पाइला मिडियाले पनि चाल्नलाई सहयोग गरिदिनु भयो।
रातारात भयो होइन, भनेको ठाउँमा आइदिनु भयो। हरेक छन् त्यहाँ यहाँ धेरै छन्, ती कुराहरूमा सहयोग गरिदिनु भयो। म मिडियालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने मिडियाले यो एउटा साँच्चीकै एउटा चाहिँ तेस्रो अङ्गको रूपमा काम गरेका छन् र एउटा हो पनि रहेछ, मैले यो महसुस पनि गरेको छु। र के छ भने अब मलाई लाग्छ यो मिडियाबाट म के भन्न चाहन्छु भने हाम्रो भक्तमाया दर्जीलाई अब सकेसम्म अझै पनि बाँकी केही छ भने सहयोग गर्नको लागि पनि म यहाँ अनुरोध पनि गर्न चाहन्छु र यसमा टिभी नेपालले पनि सायद लभिङ गरिदिनु हुनेछ, म यही भन्न चाहन्छु। र धेरैभन्दा धेरै धन्यवाद। म अब धेरै कुरा नदोहोऱ्याइरहँ, किनभने अब यो चाहिँ मिडियाले सहयोग गरेको कुराहरू त धेरै छन् अब होइन, अब यो अहिले सम्झेर साध्य पनि छैन। अब धेरै भयो हामीले काम गरेको, धेरै महिना महिना कुदेका छौँ, खर्चेका छौँ, समयहरू खर्चिएको छ भन्दै म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
विशेष सन्तोष भाइलाई पनि धन्यवाद छ है, र भक्तमाया दिदीलाई पनि धन्यवाद है,
हस्, thank you.
हुन्छ, हुन्छ।
thank you है। र दर्शकबिन क्यामेराम्यान रिजन पापुवाङ लिम्बू, मेरो जेठो छोरालाई पनि हृदयदेखि धन्यवाद दिँदै म बिरु पापु लिम्बू, इलामको माई नगरपालिका वार्ड नम्बर 9 बोरुङबाट र पीडित दिदी, दुई पटक साैता लागेकी पीडित दिदी भक्तमाया दर्जीको यो घर आँगनबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवाहरू, thank you है। हाई गाइस, आज हामीले चाहिँ एउटा भक्तमाया दिदीको चाहिँ एउटा चाहिँ भिडियो, अन्तिम भिडियो खिचेर आएको थियौँ। क्यामेराम्यान मेरो छोरा रिजन पापुवाङ लिम्बू है। के भन्ने अन्तिममा छोरो?
अब हामी घर जान आँटेको। अब सबै तपाईँहरूलाई thank you.
Video हेरिदिनु भएको भए है। ल है, बाबुले खिचेको भिडियो चाहिँ हिट टिभी नेपालमा बजिरहेको छ होइन।